धन्यवाद। जनज्याेति बहुमुखी क्याम्पस सुदूरपश्चिमकै अग्रणी शैक्षिक संस्थाका रूपमा स्थापित एउटा प्रमुख केन्द्रको रूपमा रहेको छ। विक्रम सम्वत 2058 सालमा स्थापना भएको यस जनज्याेति बहुमुखी क्याम्पसमा अहिले विभिन्न विधामा अध्यापन भइरहेको छ, विभिन्न विषयमा पढाइ भइरहेको छ। विशेषतः मानविकी संकायतर्फ BCA Bachelor in Computer Application विषयमा पनि हाम्रो यहाँ अहिले अध्यापन भइरहेको छ र यसका सँगसँगै BBS म्यानेजमेन्टतर्फ MBS र ह्युमेनिटिजतर्फ MA sociology, RD, BSW र BA सोसियोलोजीतर्फ र यसका सँगै शिक्षा संकायतर्फ BEd mathematics, BEd English, Nepali र हेल्थको विषयमा यहाँ पढाइ भइरहेको जानकारी गराउन चाहन्छु। र मलाई लाग्छ यस सुदूरपश्चिमकै यस संस्थामा विगत धेरै वर्षदेखि पटक पटक यो नतिजामा उत्कृष्ट अङ्क हासिल गर्दै आइरहेको क्याम्पस एजुकेसनल फाउन्डेसन लिमिटेडद्वारा सञ्चालित जनज्याेति बहुमुखी क्याम्पस र जनज्याेति माध्यमिक विद्यालय भनेर दुई अंशमा सञ्चालनमा रहेको छ। जनज्याेति मावितर्फ हाम्रो प्लस टूमा अहिले 78% रिजल्ट आएको छ र अहिले हामीलाई एउटा बडो खुसी कुरा भएको छ। जनज्याेतिको व्यवस्थापन देखेर अनि शैक्षिक उन्नति देखेर चाहिँ अहिले हाम्रो कञ्चनपुर जिल्लाबाट व्यवस्थापन संकायमा उत्कृष्ट भाइ असीम गिरी र सेकेन्ड टपर अङ्कित भट्टले हाम्रो यहाँ भर्नाको लागि जनज्याेतिलाई छनौट गरेको छ। उहाँहरूप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यो कारण जनज्याेतिका लागि एउटा सुनौलो अवसर हो। हामीले जनज्याेति बहुमुखी क्याम्पसमा यी विद्यार्थी आउँदै गर्दाखेरि प्लस टू आउँदै गर्दाखेरि व्यवस्थापन पढाइतर्फ चाहिँ एउटा राम्रो उन्नति प्रगति भएको छ। तपाईँ भाइ बहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो क्याम्पसमा भिजिट गर्नुहोस्, आउनुहोस् र हाम्रो यो नयाँ कार्यक्रम BCA का लगायत अन्य विषयहरूमा भर्नाका लागि पनि म आह्वान गर्न चाहन्छु।